जय मसीह सम्पूर्ण मण्डलीलाई। विशेष आज परमेश्वरको वचनको खण्डबाट मैले पाएको आशिषहरूलाई फेरि पनि यहाँहरूको बीचमा राख्न पाउनु मेरो लागि साह्रै ठुलो सौभाग्य म ठान्दछु। यद्यपि मैले पटक पटक भन्ने गरेको छु, मानिस हामी परमेश्वरको वचनमाथि विश्वास गर्नेहरू भाग्यमाथि त विश्वास गर्दैनौँ, तर पनि सबैले बुझ्नको खातिरमा मैले यो शब्दलाई प्रयोग गरेको छु। परमेश्वरको वचन व्यवस्था 29 अध्यायको 29 पदले भनेअनुसार सबै रहस्यको कुराहरू उहाँकै हुन् भनिकन त्यहाँनिर लेखिएको अनुसारले गर्दाखेरि हामी मानिस जाति जो सीमित ज्ञान र बुद्धिमा छौँ, तर परमप्रभु परमेश्वरको वचनलाई हाम्रो सीमित ज्ञान र बुद्धिले हामीले पूर्ण रूपमा बुझ्न सक्दैनौँ। यदि पवित्र आत्माले हामीलाई बुझ्नको निम्ति अनुग्रह गर्नु भएन भने हामी त्यो वचनलाई बुझ्न सक्दैनौँ। आज विशेष गरेर मैले ल्याउन लागेको परमेश्वरको वचनको शीर्षक रहेको छ मण्डलीमा स्त्रीले शिर ढाक्ने कि नढाक्ने भन्ने विषयमा। सम्पूर्ण बाइबलको 66वटा किताबहरू मध्येमा पहिलो कोरिन्थी 11 अध्यायमा आएर यो एउटा विषयको यहाँनिर व्याख्या गरिएको छ। अनि यो विषयमा आज छोटकारी रूपमा मैले पाएको अध्ययनको प्रकाशद्वारा म राख्न चाहन्छु। वर्तमानमा मात्रै नभएर प्राय यो इसाई सम्प्रदायहरू मध्येमा कतिजनाले चाहिँ शिर ढाक्नु पर्छ, कतिजनाले शिर ढाक्नु हुँदैन र शिर ढाकेरै मात्रै प्रार्थना गर्दा र शिर नढाकेर प्रार्थना गर्दाको भिन्नताहरूको विषयमा मत भिन्नताहरू छन्। तर आज मानिसहरूको सम्प्रदायको संस्थाको मत भिन्नता भन्दा पनि परमेश्वरको वचनले चाहिँ यो कुराको विषयमा के चाहिँ बताउँछ भन्ने कुराको संक्षिप्तमा मैले केही अध्ययनहरू गरेको छु। यो अध्ययनलाई पूर्ण रूपमा शिक्षा लिनुहोस् भनेर म प्रेरणा दिइहाल्न त सक्दिनँ, तर पनि यो यदि परमेश्वरको वचनको आधारमा नै छ भने यसलाई सिरोपर गर्नको निम्ति म यसरी यो भिडियो मार्फत आह्वान पनि गर्न चाहन्छु। साथै यो वचन पछाडि हजुरहरूले जुन अध्ययन गर्नुभएको आधारमा सूचना अर्थात् सुझावहरू राखिदिनु हुन पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। विशेष क्रिस्चियन सम्प्रदायभित्र गरिने आध्यात्मिक धार्मिक क्रियाहरू कुनै व्यक्ति विशेषको भावना अथवा विचार भन्दा पनि धर्मशास्त्रले चाहिँ हामीलाई के भन्छ भन्ने कुराको निष्कर्षमा पुगेर हामी त्यसलाई पछ्याउनु चाहिँ हाम्रो निम्ति फाइदाको कुराहरू हुँदछ। शिर ढाक्नै पर्छ अनि शिर नढाक्दा पाप हुन्छ र शिर ढाक्ने कुरा केवल कोरिन्थीको मण्डलीलाई मात्र लागू हुन्थ्यो, अहिले हामीले त्यसलाई मान्नु पर्दैन आदि इत्यादि बुझाइको मत र भिन्नताहरू आजको दिनसम्म यथावत छँदैछ। हामीलाई थाहा छ बाइबल लेखकहरूको विषयमा 1600 वर्ष करिब लगाएर 40 जना भन्दा बढी अगमवक्ताहरूले पृथ्वीको विभिन्न कुनामा रहेर पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको बाइबल हो भनिकन बाइबल धर्मशास्त्र दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा पनि हामी पाउँदछौँ। यहाँ यसो भन्दछ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। कतिजना व्यक्तिहरूको भनाइ के छ भन्दाखेरि यो शिर ढाक्ने कुराको विषयमा यो पावलको विचार हो भनेर भन्दछ। अनि आज म यहाँ हुन त डिबेट गर्न आएको होइन, तर म तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ के चाहिँ भन्न चाहन्छु भन्दा, यदि बाइबलमा कोरिन्थी 11 अध्यायमा शिर ढाक्ने कुराको विषयमा चाहिँ कोरिन्थीको मण्डलीलाई पावलले दिएको सुझाव मात्रै हो भनेर हामीले मानिलिन्छौँ भने पावलले जम्मा नयाँ करारमा 13वटा पुस्तकहरू लेखेका छन्। 13वटा किताबहरू मध्येमा यदि पावलको विचार हो भने त्यो विचारलाई आज मण्डलीले पालन गरिराख्नुपर्ने के दरकार? मेरो प्रश्न छ विशेष मण्डलीलाई, दर्शकहरूलाई। यदि तपाईँले यो कोरिन्थीको किताबमा लेखिएको विचार पावलको हो भनेदेखि पावलको विचारलाई हामीले किन मानिरहनु दरकार छ? किनभने हामी परमप्रभु परमेश्वरमाथि विश्वास गर्ने व्यक्ति हो। तर पावल खुद स्वयंले पनि दोस्रो तिमोथी 3 अध्यायको 16 पदले भन्छ कि यो चाहिँ परमेश्वरको धर्मशास्त्र चाहिँ उहाँको प्रेरणाद्वारा लेखिएको हो भनेर भनिसकेपछि चारवटा कुराहरू उहाँले यहाँ भन्दछ। नम्बर 1, सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई। अब पावल स्वयंले यो परमेश्वरको प्रेरणाबाट लेखिएको हो भन्दै गर्दाखेरि आज बुझ्ने विश्वासीहरूले, आज बुझ्ने मण्डलीले यो चाहिँ किन पावलको विचार हो भनेर हामी भन्दैछौँ? कतै हामी गलत बुझाइमा छौँ भने यो पदद्वारा हामी सही मार्गमा आउनेछौँ। अब माथिको खण्डलाई पावलले फेरि रोमीको किताबमा 15 अध्यायको 4 पदमा कसरी पुष्टि गर्छ हेर्नुहोस् है। अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। अघि अघिका भनेको चाहिँ के हो त भन्दाखेरि नि पुरानो करारको जति पनि पुस्तकहरू र नयाँ करारको पुस्तकहरू, यो सबै कुरो चाहिँ के को लागि अरे भन्दाखेरि चाहिँ हाम्रो शिक्षाको निम्ति। पावलले पनि सम्पूर्ण बाइबलमा हाम्रो शिक्षाको निम्ति उपयोगी छ भन्ने कुरालाई पुष्टि गर्दै गरेको कुराहरूलाई तपाईँ र मैले आज वर्तमानमा बुझ्न खाँचो छ। अझै म यो वचनलाई पुष्टि गर्नको निम्ति पहिलो पत्रुस 1:20 र 21 पनि पढिदिँदैछु। सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन। ल, पत्रुस स्वयंले पनि भन्दैछ। यदि पत्रुस स्वयंले पनि कुनै पनि धर्मशास्त्रको कुराहरू चाहिँ व्यक्तिगत विशेषको व्याख्या हो भनेर भनिदिएको भएदेखि आज आएर हामीले पहिलो कोरिन्थी 11 अध्यायमा लेखेको कुरा चाहिँ पावलको विषय हो, पावलको विचार हो, त्यो पनि कोरिन्थीको मण्डलीले मात्र हो भनेर भुल धारणामा रहनु चाहिँ हाम्रो निम्ति कतिको खतरनाक कुरो छ, यो तपाईँहरू आफै विचार गर्नुहोस्। 21ले भन्दछ, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेको थियो। हो, मानिसले नै लेखे, तर कहाँबाट प्रेरणा आयो अरे भन्दाखेरि चाहिँ परमेश्वरको आत्माद्वारा प्रेरणा आएको छ। यसैले गर्दाखेरि प्रियहरू, यो धेरैचोटि शिर ढाक्ने कुराको विषय मात्रै नभएर अरू थुप्रै कुराहरूको विषयमा यो एजेन्डाहरू आउँछ। पावलले भनेको, सिलासले भनेको, पत्रुसले भनेको भन्ने कुराहरू चाहिँ त्यो पहिलो शताब्दीको इतिहासको मण्डलीमा मात्र नभएर वर्तमानमा पनि व्याप्त छ। तर परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा धारणा दिँदछ, कुनै पनि परमेश्वरको वचन चाहिँ मानिसको विचारद्वारा आएको होइन। त्यसो भए आज आएर हामीले व्याख्या र विश्लेषण गर्दाखेरि किन मानिसले भनेको, पावलले कोरिन्थीको मण्डलीले मात्रै भनेको भनेर किन भन्दैछौँ, यो विषयमा अलिकति तपाईँ र मैले सोच्न जरुरत छ। यहाँनिर फेरि पनि म परमेश्वरको वचन पहिलो पत्रुस 1:11 पढ्दैछु। तिमीहरूभित्र भएको ख्रीष्टको आत्माले ख्रीष्टका कष्टहरू र त्यसभित्र आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिमीले खोजी गरेको थिए। कसको आत्माले अरे भन्दाखेरि चाहिँ ख्रीष्टको आत्माले के गर्नुभएको अरे भन्दा चाहिँ देखाउनु भएको परिस्थितिहरूको बारेमा परमेश्वरको आत्माले भविष्यको कुरा, वर्तमानको कुरा, भूतको कुरा सबै कुरा देखाउनुहुन्छ भनेदेखि पहिलो कोरिन्थी 11 अध्यायमा शिर ढाक्ने कुराको विषयमा पनि यो पावलको विचार पटक्कै पनि होइन। पहिलोचोटि त म स्पष्ट यो भिडियो मार्फत भन्न चाहन्छु, यदि कोही भुल भ्रान्तिमा छ कि यो पावलको मात्रै थट्स हो भनेर कोही व्यक्ति भुल धारणामा छ भने पहिलोचोटि यो वचनद्वारा म सुधार गर्नको निम्ति आह्वान गर्छु। यो पावलको थट्स होइन। यदि पावलको थट्स हो भने फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, 13वटा पुस्तक जो पत्रहरू पावलले लेखेको छ नयाँ करारमा, यो 13वटा पत्रहरू वर्तमानको मण्डलीले पालन नगरे पनि हुन्छ। अर्थात् बाइबलमा त्यसलाई भजन पुस्तकहरूको सङ्गालोमा नराखे पनि हुन्छ, यदि तपाईँ भन्नुहुन्छ यो पावलको विचार हो भनेदेखि। दोस्रो सामुएल 23:2 भन्दछ, प्रभुको आत्मा मद्वारा बोल्नुभयो र उहाँको वचन मेरो मुखमा थियो। सामुएलले भन्दछ है, प्रभुको आत्माले सामुएललाई नदेखाएको भए राजा सावललाई, राजा दाउदलाई राजा अभिषेक गर्ने कुनै पनि अधिकार सामुएललाई थिएन। तर प्रभुको आत्माले सामुएलमा बोल्नुभयो भनिकन भन्दछ। अब यो सबै कुराहरू हेर्नुहोस्, लुका जसरी लुका 1:70 पनि भन्दछ, जसरी प्राचीन कालदेखि नै आफ्ना पवित्र अगमवक्ताहरूद्वारा बोल्नुभयो। प्राचीन काल भनेको चाहिँ उत्पत्तिको किताबदेखि लिएर चाहिँ प्रकाशित वाक्यको किताबसम्म चाहिँ अगमवक्ताहरूद्वारा अर्थात् व्यक्तिद्वारा चाहिँ पवित्र आत्मा बोल्नुभयो। भनिसकेपछि आज वर्तमान फेरि पनि म यही कुरामा घरिघरि जोड दिँदैछु कि कपाल ढाक्ने, शिर ढाक्ने कुराको विषयमा पावलको यसरी बौद्धिक ज्ञान, पावलको एकाडेमिक नलेजद्वारा, पावलको आफ्नो विचारद्वारा कोरिन्थीको मण्डलीमा लागू हुनुपर्छ भनेर चाहिँ उनको विचार मेन्सन भएको होइन। प्लिज मेरो तपाईँलाई हार्दिक अनुरोध छ, किनभने वचनको शिक्षा बुझाइ चाहिँ परमेश्वरको वचनको भित्रद्वारा नै हामीले बुझेर मण्डलीलाई बतायौँ भने चाहिँ राम्रो हुन सक्दछ। प्रेरितको किताब 1:16 अनि 3:18 के भन्दछ, म त्यसमा आउँदैछु। फेरि पनि पुरा हुनु पर्थ्यो भाइ हो, धर्मशास्त्रको वचन पुरा हुनु पर्थ्यो, जुन वचन यीशुलाई पक्राइनेहरूको अगुवा यहुदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नु भएको थियो। यसले हेर्नुहोस् त, यहुदा इस्करियोतीले पक्राउँछ भन्ने कुराको विषयमा चाहिँ अगाडिबाट नै दाउदको किताबमा लेखिएको छ भन्ने कुराहरू चाहिँ कसरी प्रेरितमा यहाँनिर चाहिँ मेन्सन भयो? के यो मान्छेको विचारले हुन सक्छ? के दाउदलाई चाहिँ पावलले देखेको थियो? देखेको थिएन नि त, भेटेको थिएन नि त। दाउद कुन चाहिँ समयको मान्छे र पावल कुन समयको मान्छे, तर पनि पवित्र आत्माले उनीहरूको दुईजनाको विचारलाई चाहिँ मिलेको कुराको विषयमा यहाँनिर बताउँदैछ। यो चाहिँ परमेश्वरको आत्मा बाहेक अरू कसैले पनि गर्न सक्दैन। त्यसैले गर्दाखेरि म यहाँनिर परमेश्वरको वचनको यति धेरै खण्डहरूको प्रमाणद्वारा म तपाईँलाई के चाहिँ सुधार गर्न चाहन्छु भन्दाखेरि पावलको विचार होइन पहिलो कोरिन्थी 11 अध्यायमा कोरिन्थीको मण्डलीले शिर ढाक्नुपर्छ भन्ने कुराको विषयमा त्यहाँनिर आत्मिक केही रहस्य छ र वर्तमानको मण्डलीले पनि सिकोस् भनिकन पावल मार्फत, प्रेरित पावल मार्फत पवित्र परमेश्वरले उनलाई प्रेरणा दिनुभएर त्यहाँनिर लेखिएको हो। जुन कुरा चाहिँ सिकाउनलाई, सच्याउनलाई, धार्मिकतामा डोर्याउनलाई पहिलो दोस्रो तिमोथी अघि नै हामीले भनिसक्यौँ। वर्तमानमा पनि मण्डलीमा, परिवारमा अनि यो इसाई यसरी मत मान्ने व्यक्तिहरूमा यो चाहिँ लाभदायक छ। यसलाई मान्नु नमान्नु भन्ने कुरा चाहिँ तपाईँको विचारभन्दा माथि परमेश्वरको विचारमा उठेर हेर्नुपर्छ। परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मेरो फाइदाको लागि, तपाईँ र मेरो विचार अनुसारले ढालेर कुरा गऱ्यौँ भने यो चाहिँ अलिकति उचित हुँदैन। त्यसले गर्दा कडा शब्द होला धेरैको लागि यो, तर कडा शब्द होइन, यो सत्य शब्द हो, किनभने सत्य जहिले पनि तितो हुँदछ। यतिका जीवित वचनहरूले दिएको साक्षीको आधारमा के पावलले कोरिन्थीको मण्डलीलाई मात्र स्त्रीले शिर ढाक्नुपर्छ भन्ने आफ्नो तर्फबाट मानवमा जे आए त्यही लेखेको हो त? मेरो प्रश्नमा मैले यहाँ राख्दैछु। यदि हो भने कतिको मान्यता हो भन्ने पावल प्रेरितद्वारा लिखित 13वटा पत्र बाइबलबाट हटाउन सकिन्छ? मेरो प्रश्न छ यो दर्शकहरूलाई, सकिन्छ? यदि स्त्रीले शिर ढाक्ने आदेश त्यो समयको कोरिन्थीको मण्डलीलाई हो भने बाँकी सबै आज्ञाहरू अथवा पावलको पत्रमा लिखित वचन त्यसै समयको मण्डलीमा मात्र सीमित भए पुग्ने छ। तर यस्तो होइन, यो वर्तमानमा र विभिन्न समयलाई विश्वास गर्नुपर्ने आवश्यकता अर्थात् सत्यता हो। अब यहाँ एकजना व्यक्ति वाचम्यान नीले भन्ने प्रख्यात व्यक्तिले के भन्दो रहेछ भन्दाखेरि शिर ढाक्ने प्रथा चाहिँ परमेश्वरको प्रशासनको कुरा हो, अनि परमेश्वरको प्रशासन नजान्नेलाई चाहिँ तिनीहरूले शिर ढाक्नुपर्छ भन्ने कुरा चाहिँ असम्भव छ। किन भन्दाखेरि तिनीहरूले परमेश्वरको प्रशासनलाई बुझ्दैन। देशको संविधानले यदि व्यभिचार गर्नेलाई चाहिँ यति जरिवाना तिर्नुपर्छ अनि उसलाई चाहिँ यति सजाय महिनाको कैद सजाय हुनुपर्छ भनेर देशको संविधानले लेख्यो। तर त्यो सजाय भोग्ने व्यक्तिले चाहिँ होइन, मैले त उसलाई छुको मात्रै हो भनेर त्यत्रो धेरै सजाय, म 3 महिनाको सजाय हो भनेदेखि मलाई 1.5 महिना हुनुपर्छ, अर्थात् 10,000 जरिवाना हो भनेदेखि मैले त उसलाई छुको मात्रै हो नि 5,000 तिर्नुपर्छ भनेर मिल्छ? संविधानले अगाडिबाट लेखेको होइन, त्यो देशको विज्ञ व्यक्तिहरूले लेखेको संविधान हो। गलत नियतिले, गलत चरित्र र गलत नियतले कसै व्यक्तिलाई छुनु पनि एउटा व्यभिचार हो भनेर पुष्टि भएपछि उसले कानुनले दिएको सजाय उसले भोग्नु पर्दैन। परमेश्वरको वचनले पनि यही कुरा आज पुष्टि गर्दछ। वाचम्यान नीले भन्नेले यही भन्दछ, शिर ढाक्नुपर्छ भन्ने कुरा चाहिँ नि परमेश्वरको प्रशासनको एउटा धारा हो, यो पावलको विचार होइन। अनि त्यो नजान्ने व्यक्तिहरूलाई चाहिँ शिर ढाक्नु लाउनु चाहिँ असम्भवको कुरो छ। यो विषयमा कति गम्भीर छ भन्ने कुरा तिनीहरूले बुझ्दैनन्। अनि यो कुराको विषयमा चाहिँ दमन गरेको, हामी पुरुषहरूले स्त्रीहरूलाई चाहिँ निचा देखाएको भन्ने कुराले मात्रै बुझिलिएको कारणले आज मण्डलीमा यो चाहिँ के भएको छ भन्दा विवादको कारण भएको छ। प्रियहरू, परमेश्वरको वचनलाई विवादास्पद तरिकाले प्रचार नगरौँ। यदि त्यो कुराको विषयमा हामीलाई पूर्ण शिक्षा र पूर्ण ज्ञान छैन भनेदेखि त्यसलाई हामीले बरु सिकौँ, बुझौँ, तर त्यसलाई विवादास्पद हिसाबले मण्डलीलाई भ्रमाउने तरिकाले हामीले नभनौँ भनिकन मेरो हार्दिक अनुरोध पनि छ। शिर ढाक्ने प्रथा स्त्री पुरुषको अधीनमा बस्नुपर्छ भन्ने कुरामा मात्रै सीमित छैन। बाइबलले यही कुरा चाहिँ भन्दछ। अब पहिलो कोरिन्थी 11:3-7 अनि 7:16 पदमा हेर्दाखेरि शिर ढाक्ने विषयमा कोरिन्थीको मण्डलीद्वारा परमेश्वरले पुस्ता पुस्तालाई दिएको यो एउटा आदेश हो। यद्यपि यो कोरिन्थीमा मात्रै मेन्सन भयो, तर यो पुस्ता पुस्तालाई दिएको परमेश्वरको एउटा परमेश्वरको प्रशासन हो, परमेश्वरको अनुशासन हो, परमेश्वरको आदेश हो। यदि यो शिर ढाक्ने चलन कोरिन्थीको मण्डलीलाई मात्र थोपिएको अर्थात् आदेश दिएको हो भने बाँकी वचनहरूको विषयमा चाहिँ उसो भए तपाईँको के मान्यता छ?
कोरिन्थी 3:16 भन्छ तिमी ख्रीष्टको मन्दिर हौ। त्यो कोरिन्थीको मण्डलीमा भएको व्यक्तिहरू मात्रै ख्रीष्टको मन्दिर हो नि त। उसो भने हामीलाई जे कुरो अलिक सहज छ त्यो चाहिँ हाम्रो लागि, अलिक हामीलाई चाहिँ कुनै कुरा अप्ठ्यारो अप्ठ्यारो पर्दैछ त्यो चाहिँ अरूको लागि त्यति बेलाको लागि हो भनेर व्याख्या गर्नु कतिको मुनासिब हुन्छ? तपाईँलाई मेरो प्रश्न छ। तर यहाँनिर भन्दछ पहिलो कोरिन्थी 1:2 भन्छ, कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई जो ख्रीष्ट यीशुमा पवित्र भएको छ तिनीहरूको साथसाथै हरेक स्थानका सन्तहरूलाई बोलाइएकाहरू सबैलाई जुनदेखि प्रभु यीशु ख्रीष्टका नाउँको पुकार गर्दछ, यो तिमीहरू र हाम्रो प्रभुमा हुनुपर्छ। हेर्नुहोस् त, कोरिन्थीको मण्डलीलाई भन्दैछ, तर ख्रीष्ट यीशुद्वारा बोलाएको हरेक ठाउँको सन्तहरूलाई पनि यो कुरो चाहिँ बताउनु चाहिँ आवश्यक छ भनिकन पहिलो कोरिन्थीमा पावलले नै भन्दछ त। त्यसो भए किन यो खण्ड चाहिँ अरूमा लागू हुन्छ? किन पहिलो कोरिन्थी 11 अध्यायको शिर ढाक्ने कुरो चाहिँ कोरिन्थीका मण्डलीमा मात्रै थोपिन्छ? कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो ख्रीष्ट यीशुमा पवित्र पारिएका छन्, पवित्र जन हुन्, बोलाइएका छन्, ती सबैको साथमा जसले हरेक ठाउँमा हाम्रो प्रभु उनीहरू र हामीहरूद्वारा यीशु ख्रीष्टको नाउँ पुकार्दछन्। पहिलो कोरिन्थी 1 अध्यायको 2 पदमा यहाँनिर जुन कुरा बताइएको छ, ख्रीष्ट यीशुमा बोलाइएकाहरू र उहाँको नाउँ पुकार्नेहरूको निम्ति चाहिँ यो आदेश चाहिँ लागू हुँदछ। शिर ढाक्ने कुरो पति र पत्नी बीच मात्र लागू हुने विषय होइन, तर धेरैको बुझाइ र मान्यता त्यति मात्रै छ। हेर्नुहोस्, पुरुष र स्त्री भन्ने बित्तिकै वैवाहिक सम्बन्धमा जोडिएको व्यक्तिमा मात्रै यो लागू हुन्छ भन्ने चाहिँ बाइबलमा कहीँ पनि पाउँदैनौँ। अब यो सृष्टिकर्ता परमेश्वरको आदेश हो अनि सृष्टिकर्ता परमेश्वरको आदेशलाई नमान्नु चाहिँ पहिलो सामुएल 15 अध्यायमा हेऱ्यो भनेदेखि परमेश्वरको आदेश पालन नगर्नु मूर्ति पूजा जस्तो पाप हो भनिकन सावलले एउटा मात्रै आदेश पालन नगर्दा राज अभिषेकद्वारा ऊ पच्युत हुनु पर्यो, ऊ सधैँको लागि त्यहाँबाट खारिज हुनुपर्ने स्थिति भयो। यो सृष्टिकर्ता परमेश्वरको आदेश हो अनि यो आदेश के को निम्ति दिनुभयो र किन दिनुभएको हो? यो आदेश आवश्यक थिएन तर आदि इत्यादि प्रश्न गरिरहनु पर्ने हाम्रो आवश्यकता र सामर्थ्यको विषय होइन। अहिले विभिन्न विषयहरू आएर चाहिँ यो परमेश्वरले हामीलाई किन दिनुभयो, आवश्यकता थिएन भनेर बार्गेनिङ गरिरहने, प्रश्न गरिरहने तपाईँ र म चाहिँ को हौँ? सर्वशक्तिमान परमेश्वरलाई तपाईँ र मैले प्रश्न गर्न सक्छौँ? तर धेरैचोटि चाहिँ आज प्रश्नै प्रश्नको बीचमा परमेश्वरको वचनलाई अगाडि ल्याएर मेरो फाइदा, हाम्रो फाइदा र नोक्सानको कुराहरूको विषयमा मूल्य तौल गरिराखेको छ। यसो नगरौँ प्रियहरू। यशैया 55 अध्यायको 8 र 9 यहाँ हेर्नेछौँ। किनकि मेरो विचारहरू तिमीहरूको विचार होइनन्, न त तिमीहरूको चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। किनकि आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चालहरू तिमीहरूको चालभन्दा र मेरो विचारहरू तिमीहरूको विचारभन्दा उच्च छ। हेर्नुहोस् त, तपाईँ र मेरो विचार चाहिँ नि यशैया 66 अध्यायको 1 पद अनुसार परमेश्वरको सिंहासन चाहिँ स्वर्ग हो अनि उहाँको पाउदान पृथ्वी। उहाँको पाइतालाले तपाईँ र म बस्ने ठाउँमा केवल पाइतालाले मात्र टेक्छ। त्यो पाइतालामा भएर तपाईँ र मैले शिरको कुरामा बार्गेनिङ गर्नु चाहिँ मुनासिब छैन। यो परमप्रभु परमेश्वरले भन्छ, तिमीहरूको विचार र मेरो विचार एउटै छैन। भनेपछि पहिलो कोरिन्थी 11 अध्यायको हो जुन शिर ढाक्ने कुराको विषयमा तपाईँ र मैले विचार लगाइराख्नु पर्ने के दरकार? किनभने दोस्रो तिमोथी 3:16 भन्छ, यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा आएको उहाँको सन्देश हो, सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा डोर्याउनको निम्ति चाहिँ यो लाभदायक छ। भनिसकेपछि पावलले त्यो कोरिन्थीको मण्डलीलाई भनेको, वर्तमानमा त्यो हामीलाई खाँचो छैन भनेर व्याख्या विश्लेषण गर्नु भनेको चाहिँ सर्वशक्तिमान परमेश्वरलाई तपाईँ र मैले चलाएको रिमोट कन्ट्रोल जस्तो, रिमोटले चाहिँ नि तपाईँले चाहेको च्यानल फेरेको जस्तो परमेश्वरको विचार फेरिन सक्दैन मण्डली। यसले गर्दा यो शब्दद्वारा म आउँदैछु फेरि पनि। यहाँ भन्दछ उहाँको आज्ञाहरू तिमीले पालन गर्नुपर्दछ यदि हामी उहाँप्रति विश्वासयोग्य छौँ र हुन चाहन्छौँ भने। यो परमेश्वरको आज्ञा हो, कोरिन्थीलाई पावलको आज्ञा होइन। पहिलो यूहन्ना 5:3 भन्छ, परमेश्वरको प्रेम यही नै हो कि हामी उहाँको आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरूमा भारपूर्ण पनि छैन। परमेश्वरको आज्ञा भारपूर्ण छ। आमामाम, यो चाहिँ एकदमै मेरो लागि ज्यादा भयो। धेरैजना व्यक्तिहरूलाई मैले यसरी साक्षीको 10वटा पार्टी, 10वटा आज्ञा कुराको कुरा गर्दाखेरि नि के भन्छ भने यो चाहिँ असम्भव छ, तर बाइबलले येशूले भन्छ, म व्यवस्थालाई रद्द गर्न होइन, पुरा गर्न आएको छु। त्यो हामी मानिस जातिलाई चाहिँ 10वटा व्यवस्थाको आदेशहरू पालन गर्नु गाह्रो थियो र नै येशू ख्रीष्टले हाम्रो निम्ति पुरा गर्नुभयो नि। तर अब उहाँलाई चाहिँ तपाईँ र मैले के मात्रै गर्नुपर्छ भन्दा विश्वास मात्रै गर्नुपर्छ नि। पहिलो यूहन्ना 3 अध्यायको 5 पनि यही भन्छ कि उहाँलाई प्रेम गर्नेहरूले चाहिँ उहाँका आज्ञाहरू पालन गर्छ। तपाईँ र मैले उहाँलाई प्रेम गर्छौँ भन्छौँ, तर आज्ञा चाहिँ पालन गर्दैनौँ। अनि आज्ञा चाहिँ नि प्रियहरू सबै नै आज्ञा नै हो। पहिलो कोरिन्थी 11 अध्यायमा दिएको शिर ढाक्ने कुरो पनि आज्ञा हो। यो चाहिँ पावलको आदेश होइन, यो पवित्र आत्मा परमेश्वरको आदेश हो। किनभने यो शिर ढाक्नु चाहिँ यो के छैन अरे, ठुलो कुरो छैन होला। तपाईँले शिर ढाक्नु चाहिँ बाटोमा हिँड्दा, सुत्दाखेरि, गफ गर्दाखेरि ढाकेर भन्ने कुरो होइन, तर पार्टिकुलर त्यहाँनिर समय दिएको छ, अगमबानी बोल्दा, सङ्गति गर्दा, प्रार्थना गर्दा भनेर भनिएको छ। अनि यति चाहिँ तपाईँको लागि भार हुन सक्छ? सङ्गतिमा यद्यपि त्यति नै पनि प्रार्थनामा बस्दा, अगमबानी गर्दाखेरि, सङ्गतिमा बस्दाखेरि शिर ढाक्नु चाहिँ शोभनीय छैन र? अब तपाईँलाई घाँस काट्नु जाँदा, यात्रामा जाँदा, कोही मान्छेसँग बोल्दा कपाल ढाक्नुपर्छ भनेर त्यहाँ बताइएको छैन नि। पार्टिकुलर एउटा समय बताएको छ नि। त्यो समयमा पनि शिर ढाक्नुको निम्ति चाहिँ के हामीलाई भार हुन्छ? येशूले भन्नुहुन्छ, शत्रुलाई प्रेम गर। यदि तिम्रो शत्रु भोकाउँछ भने उसलाई खुवाऊ भन्छ। तिमीलाई निन्दा गर्नेको निम्ति तिमीले प्रार्थना गर भन्छ। यो चाहिँ कति भयङ्कर कुरा हो। तिमीलाई प्रेम गर्नेलाई मात्रै प्रेम गर्छौ भने तिम्रो प्रेमको परिभाषा तिमीले कसरी दिन सक्छौ? जसले तिमीलाई घृणा गर्छ उसलाई तिमीले प्रेम गर भनेर बाइबलले भन्दछ। भनेपछि कपाल ढाक्ने कुरो चाहिँ किन मण्डलीमा यति धेरै भार भयो? किनकि सायद पहिलो यूहन्ना 5 अध्यायको 3 पद अनुसार हाम्रो प्रेम ख्रीष्ट येशूमा सिद्ध नभएको कारण हुन सक्छ। यदि हाम्रो प्रेम येशू ख्रीष्टमा सिद्ध भएको छ भने यो एउटा सानो आदेशलाई हामीले सिरोपर गर्नलाई के हाम्रो एनर्जी नोक्सान हुन्छ? आज मान्छेको आत्मिक कुरा भन्दा पनि भावनात्मक कुरालाई बढी मात्रामा मानिसले फोकस गरेको कारणले मानिस जातिले परमेश्वरको वचनलाई आफ्नो फाइदा अनुसारले डाइभर्ट गर्नु चाहिँ कहाँसम्म मुनासिब हुन सक्छ? यहाँनिर परमेश्वरको वचनले भन्दछ, शिर ढाक्ने चलनले पुरुष र स्त्रीको सम्बन्धलाई प्रतिनिधित्व गर्ने विश्वासको कार्य त्यति बेला अर्थपूर्ण हुन्छ जब शिर ढाक्ने स्त्रीको समुदायले यो कार्यको उद्देश्य म परमेश्वरलाई संसारको अघि स्वेच्छाले सम्मान गर्छु भनेर स्वीकार गर्दछ। शिर ढाक्ने कुरोले नि तपाईँ स्त्रीहरू, तपाईँ नारीहरूको अस्तित्व कम, पुरुषहरूको दमन भन्ने कुरा मात्रै बुझ्यो भनेदेखि नि परमेश्वरको वचनलाई हामीले अधुरो बुझ्छौँ। तर यो खण्डद्वारा मैले के भन्न चाहँदछु भन्दाखेरि शिर ढाक्ने कुरोमा नि परमेश्वरको महिमा हुने कुरा लुकिएको छ। परमेश्वरको वचन यहाँनिर यूहन्ना 13 अध्यायको 17, पहिलो कोरिन्थी 11 को 3 देखि 16 कहिले शिर ढाक्ने भन्ने कुराको विषयमा बताएको छ। अनि सेवा र सङ्गति र प्रार्थनामा शिर ढाक्नुपर्छ। अनि शिर ढाक्ने प्रथा चाहिँ कुनै संस्कृति होइन है, फेरि यो कुनै संस्कृति संस्कार होइन। यो परमप्रभु परमेश्वरले दिनुभएको उहाँको के हो भन्दाखेरि प्रावधान हो, उहाँको एउटा आदेश हो। अनि यो चाहिँ संस्कृतिमा मात्रै जोड्यो भनेदेखि राम्रो हुन सक्दैन। कुनै पनि जात, कुनै पनि सम्प्रदाय, कुनै पनि संस्कृति मान्ने व्यक्तिले शिर ढाक्न आवश्यक छ, यदि हामीले परमेश्वरको वचनलाई साँच्चै गहिराइमा बुझ्छौँ भने। खोल्दै जानेछु म केही रहस्यहरू। यदि कतिजनालाई प्रश्न पनि आउँदैछ भने राम्रो हो, तपाईँको मनमा प्रश्न आउनु जरुरी छ, किनभने परमेश्वरको वचन चाहिँ मानिस जातिलाई अन्यलमा पार्ने वचन होइन। सायद मैले व्याख्या गर्दा कतिवटा कुराहरू प्रस्ट्याउन म नसकौँला, तर पनि परमेश्वरको वचन आफैले मानिसलाई कहिले पनि अन्यलतामा राख्दैन। यहाँनिर पहिलो कोरिन्थी 3 11 को 13 देखि 16 पदमा शिर ढाक्ने कुराको विषयमा कहिले ढाक्ने भन्दाखेरि चाहिँ अगमबानी बोल्दा, सङ्गतिमा हुँदा, प्रार्थनामा हुँदा, बस। तर धेरैजना व्यक्तिले के म यात्रामा जाँदा, सुतिरहँदाखेरि भन्ने कुराहरू गर्दछ। पार्टिकुलर प्रार्थना गर्ने एउटा समय छ नि त, मण्डलीको भवनमा, सङ्गति भवनमा हो, तपाईँ हिँड्दा प्रार्थना गर्नुहुन्छ, सुत्दा बस्दा प्रार्थना गर्नुहुन्छ, त्यति बेला पनि ढाक्नुपर्छ भन्ने विचार राख्नु भनेको चाहिँ परमेश्वरको वचनको अस्तित्वलाई तपाईँ र मेरो मानसिक बुझाइले धमिलो पार्नु हो। चेलाहरूको गोडा धुने काममा येशूले भन्नुभयो, यूहन्ना रचित सुसमाचार 13 को 17, यदि तिमीले यो कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्यको बन्नेछौ। चेलाहरूले भन्दै थियो, प्रभु हामीले पो तपाईँ खुट्टा धुनु जरुरी छ, हामीले हाम्रो खुट्टा तपाईँले धुनु होइन भनेर भन्दैछ। तर येशूले भन्यो, यदि तिमीले यसको रहस्य जान्यौ भने नि, तिमीहरूले यो कुरा बुझ्यौ भने तिमीहरू धन्यका हो। कोरिन्थी 11 अध्यायको जुन 6 देखि 11 17 पदसम्म लेखिएको शिर ढाक्ने कुराको रहस्य हामीले बुझ्यौँ भने नि हामी धन्यका हौँ प्रियहरू, धन्यका हौँ। शिर ढाक्ने कार्य एक ससम्मान साथ गरिने कार्य अनि अधिकारको चिन्ह देखिने चिन्ह हो। ससम्मान गरिने काम हो, करकापमा होइन। उदाहरण, जब एक प्रहरी, पुलिस प्रहरी जो चाहिँ एक तारा लगाएको हुन्छ, हामी उसलाई असाई भन्छौँ या ओसी भन्छौँ, अनि उसलाई चाहिँ देशको संविधानले त्यो उसको कामको निम्ति ससम्मान साथ दिएको एउटा अधिकारको फुली हो। अनि उसले त्यो फुलीलाई चाहिँ लगाएन भनेदेखि के हुन्छ? यो चाहिँ शिर ढाक्ने कुरामा पनि यही हो। ट्राफिक प्रहरीले उसलाई युनिफर्म चाहिँ लगायो, उसलाई ट्राफिक कन्ट्रोल गर्नको निम्ति विसेल पनि दियो, तर ट्राफिक स्थानमा बसेर उसले चाहिँ आउँदै गरेको विशेष गाडीहरूलाई चाहिँ नियन्त्रण नगरेर ऊ त्यहाँनिर गफ लडाएर भने के हुन्छ? तपाईँ आफै बुझ्नुहोस्। आज परमेश्वरले हामीलाई दिनुभएको यो स्वर्गीय एउटा अधिकारको कुरा हो। यो परमप्रभु परमेश्वरले दिनुभएको बाध्यताका कुराहरू होइन। उत्पत्ति 26 अध्याय को 65 पद इसहाक र रेबिकाको विषयमा म मेन्सन गर्न चाहन्छु। जब इसहाकले आफ्नो दासद्वारा उनको जीवनसाथी खोजेर लिएर आउँदै गर्दा रेबिकाले टाढैबाट इसहाकलाई देख्दा उहाँ चाहिँ को हुनुहुन्छ भन्दै गर्दा त्यो दासले भन्छ, तपाईँको मालिक उहीँ हुनुहुन्छ। अनि रेबिकाले चाहिँ टाढैबाट आफ्नो घुम्टो ढाकेर आयो भन्छ। किन भन्दाखेरि चाहिँ उहाँ चाहिँ उनको मालिक हो। अनि उनले आफ्नो ससम्मानको खातिर इसहाकले त्यहाँनिर मेरो श्रीमती हुनेले चाहिँ कपाल ढाकेको हुनुपर्छ भनेर त्यहाँ भनेकै छैन, तर त्यहाँनिर इसहाकलाई सम्मान दिनको खातिरमा रिबिकाले गरेको एउटा सम्मान हो। यो सम्मान चाहिँ परमेश्वरबाट आउँदछ। घुम्टोको विषयमा यशैया 6:2 र 3, त्यस सिंहासनको मास्तिर सरापहरू उभिएका थिए, हरेकको छ छवटा पखेटा थिए, दुईटाले तिनले आफ्नो अनुहार ढाकेका थिए, दुईटाले आफ्नो पाउहरू छोपेका थिए र दुईटाले तिनीहरू उड्दथे। परमेश्वरको सिंहासनमा करूबहरू छन्। करूबहरूको छवटा पखेटा, दुईटाको काम चाहिँ शिर ढाक्नु, मुहार ढाक्नु भनेको मतलब चाहिँ शिर ढाक्नु। किन शिर ढाक्नु भन्दा चाहिँ सर्वशक्तिमान परमेश्वरलाई सम्मान दिनको खातिर शिर ढाक्दछन् उनीहरूले। अनि कोरिन्थीको मण्डलीमा त्यहाँ भन्दछ, कोरिन्थीमा 11 त्यहाँ भन्दछ कि स्वर्गदूतहरूको खातिर भनेर भनेको छ। हिब्रू 1 अध्यायको 12 पदले भने अनुसार हामीलाई चाहिँ स्वर्गको दूतहरू चाहिँ सेवा गर्नको निम्ति चाहिँ नियुक्त गरिएको हो। अब त्यो स्वर्गको दूत स्वयंले पनि चाहिँ स्वर्गमा भएको सर्वशक्तिमान परमेश्वरको आदरको खातिर पखेटाले शिर ढाक्छ भने त्यो स्वर्गदूत जो हामीसँग हुनुहुन्छ, त्यो स्वर्गदूतले हाम्रो विचार, हाम्रो मनसायलाई बुझेर के सम्झिन्छन् होला? उनीहरूमा पनि के छन्? प्राण र आत्मा चाहिँ छन्, शरीर मात्रै छैन। त उनीहरूको सम्मानलाई पनि मध्यनजर गर्दै स्त्रीहरूले ती स्वर्गदूतको खातिर पनि कपाल ढाक्नुपर्छ भनिकन त्यहाँनिर बताइएको छ। अनि एउटाले अर्कोलाई कराएर भने, सेनाहरूको परमप्रभु पवित्र पवित्र हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपुर छ। ती स्वर्गदूतहरू पनि आफ्नो अनुहार छोपेर, खुट्टा पनि छोपेर चाहिँ दुईटाले उड्दै चाहिँ उनीहरूले के भन्छ अरे भन्दाखेरि सेनाहरूको परमप्रभु महान हुनुहुन्छ, उहाँलाई पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी चाहिँ उहाँको महिमाले भरपुर भएको छ। यो पृथ्वी उहाँको महिमाले भरपुर भएको छ भने स्वर्गमा भएको स्वर्गको दूतले त परमेश्वरको महिमाको भरपुरीको उपस्थितिमा कपाल ढाक्छ भने के तपाईँ र मैले वचन बुझेर उहाँको उपस्थितिमा कपाल ढाक्नुलाई हाम्रो के प्राण निस्किन्छ? के हाम्रो निम्ति त्यो चाहिँ 1 क्विन्टलको भारी बोक्नु जस्तो हो? थोमालाई भने जस्तै तिमीले देखेर विश्वास गर्यौ तर नदेखी विश्वास गर्ने धन्यको हो। तपाईँ र मैले परमप्रभु परमेश्वरलाई विश्वासको आधारमा पक्रेको होइन। हिब्रू 11 अध्यायको 1 पदले भन्छ, विश्वास नदेखिएको कुराको पनि दृढ एउटा प्रमाण हो। भनिसकेको पातमा यो मण्डलीमा शिरमा जुन ढाक्ने कुराको विषयमा पनि एउटा आदेश हो। यो आदेशलाई तपाईँ र मैले सिरोपर गर्न खाँचो छ। स्वर्गका दूतहरू विशेष दुई प्रकारको चरित्रहरूमा छन् स्वर्गमा पनि। एक थरीका स्वर्गको दूतहरू चाहिँ हाम्रो हेरचाहको निम्ति, तर अर्को थरीको स्वर्गको दूतहरू चाहिँ परमेश्वरको आदेशमा विद्रोही भएर पतन भएको स्वर्गदूतहरू, जसलाई हामी लुसिफर भन्दछौँ। अब म तल आउँदैछु कोरिन्थी 2 अध्यायको 14 पद, पहिलो कोरिन्थी। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन।
किनकि यी कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्न सक्दैन, किनकि यी कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक भन्नुको मतलब चाहिँ प्रार्थना गर्ने मान्छे, उपवास बस्ने मान्छे, चर्चमा गइराख्ने मान्छे, अनि संसारको सबै कुराहरूसँग चाहिँ सम्झौता नगर्ने व्यक्ति भनेर मात्रै बुझिँदैन। आत्मिक मानिस भनेको चाहिँ सर्वशक्तिमान परमेश्वरको आदेशहरूलाई पालन गर्ने व्यक्ति हो। योनाले चाहिँ यदि परमेश्वरको आदेशलाई पालन नगरेको भए उसले चाहिँ त्यो जङ्गलमा नाउँ बनाउन सक्थ्यो? अब्राहमले चाहिँ यदि परमेश्वरले दिनुभएको प्रतिज्ञामा विश्वास नगरे भए उजबाट ऊ निस्केर आउन सक्थ्यो? दाउदले चाहिँ परमेश्वरको आदेशलाई पालन नगरेको भएदेखि के उनी चाहिँ इजरायलको एउटा शक्तिशाली राजा बन्न सक्थ्यो? पावल चाहिँ यदि परमेश्वरको आदेशलाई पालन नगर्ने व्यक्ति भएको भए के शक्तिशाली प्रेरित बन्न सक्थ्यो? यसैले गर्दाखेरि यहाँनिर भन्दछ, जो व्यक्ति आत्मिक छैन उसले परमेश्वरको आत्माको कुरालाई विश्वास गर्दैन। त्यति बेला सायद त्यति बेला मोसाले भन्नु पर्थ्यो, तपाईँ पागल जस्तो कुरा गर्नुहुन्छ, कसरी मेरो लट्ठीले चाहिँ लाल समुद्र दुई भाग हुन सक्छ? उसले भन्न सक्थ्यो, कसरी मेरो लट्ठीले चाहिँ चट्टान छुँदा पानी निस्किन्छ भन्नु सक्थ्यो। तर उनी आत्मिक मानिस थिए, परमेश्वरले जे भन्यो त्यही गर्ने व्यक्ति थिए र नै ऊ संसारको सबैभन्दा नम्र व्यक्ति बने। आज तपाईँलाई यो सन्देशद्वारा म प्रश्न गर्न चाहन्छु, के तपाईँ र म आत्मिक हिसाबले जाँचिनको निम्ति हाम्रो बुद्धि प्रयोग गरेर परमेश्वरको वचनलाई चाहिँ आफ्नो फाइदाको लागि विभिन्न तरिकाले व्याख्या र विश्लेषण गर्न मिल्छ? यदि मिल्छ भने तपाईँ र मेरो आत्मिकताको परिभाषा चाहिँ के हो? तपाईँ र मेरो आत्मिकताको परिभाषा के हो? अझ केही कुरा म जोड्न चाहन्छु र मैले सक्न लागेँ। यस विषयमा म आफूलाई दोषी महसुस गर्दिनँ, यसैले म मेरो शिर ढाक्न चाहन्न भन्ने स्त्रीलाई एक मोटर चालकसँग म तुलना गर्न चाहन्छु। मलाई चाहिँ अब मेरो विवेकले शिर नढाक्दाखेरि पनि हुन्छ भनेर भन्छ भनेर जो व्यक्तिहरूले चाहिँ नि सम्झिन्छ नि, त्यो व्यक्तिहरूलाई मोटर चालक जस्तै गरेर तुलना गर्दा मिल्दो रहेछ। मोटर चालक ट्राफिकले त्यहाँनिर तीन प्रकारको light, green, yellow and red. अनि ग्रिन सिग्नल क्लियर छ, येल्लो वेट गर्दै जाऊ, ग्रिन रेड स्टप। यदि रेड सिग्नल आउँदाखेरि पनि चालकले मलाई चाहिँ यो रेड सिग्नलको केही मतलब छैन, म आफ्नो हिसाबले हिँड्छु भन्यो भनेदेखि कहीँ न कहीँ दुर्घटना हुन सक्छ। यो शिर ढाक्ने कुराको विषयमा यदि स्त्रीहरूले या त मण्डलीहरूले कुनै प्रकारले आफ्नो विचारले बुझिलिएर यसको निम्ति चाहिँ मैले त्यति दरकार छैन भनेर बुझिलियो भनेदेखि हामी कतै आत्मिक दुर्घटनामा पर्दैछौँ। यो दुर्घटनाबाट हामी बाँचौँ। याकुब 2:22 पद अन्तमा पढ्दैछु, तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको छ। हामीले काम गर्नु हाम्रो विश्वासको प्रमाण हो। यो सन्देश कतिको लागि अर्थपूर्ण भयो भने कतिको लागि चाहिँ आवेगमा आउने कारण पनि बन्न सक्छ। तर प्रियहरू, स्त्रीले कपाल ढाक्ने कुराहरू चाहिँ अन्तमा जाँदा जाँदै म भन्न चाहन्छु, यो पावलको आफ्नो विचार थिएन। किन शिर ढाक्नुपर्छ भन्ने कुराको फेरि अर्कै एउटा छुट्टै परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि कसबाट सुरु गर्नुभयो भन्ने कुराको एउटा छुट्टै पाटो छ। भविष्यको दिनमा फेरि पनि यहाँहरूसँग यो सन्देशमा आउन आवश्यक पऱ्यो भने आवश्यकता अनुसार म आउनेछु। अहिले परमेश्वरको वचन जो यहाँ डिस्क्रिप्सनमा तपाईँले पाउनुहुन्छ, मेलहरू, फोन नम्बरहरू सम्पर्क रहन सक्नुहुन्छ। सबैजनालाई प्रभुले आशिष दिउन्। जय मसीह।